त्यसमै काठमाडौँ महानगरपालिकाले लैङ्गिक हिंसा अन्त्य गर्नको लागि महानगरपालिका क्षेत्रभित्र वडा मार्फत विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। लैङ्गिक हिंसा अन्त्य गर्नको लागि वडा कार्यालय मार्फत भएका यी कामहरूले, यी सचेतनामूलक कार्यहरूले लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले वडावासीहरूलाई लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि, लैङ्गिक हिंसा अन्त्य गर्नका लागि सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। वडा कार्यालयको वडा महिला सञ्जालको आयोजनामा भएको सो कार्यक्रमको मुख्य उद्देश्य समाजमा व्याप्त लैङ्गिक हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्नु, कानुनको बारेमा नागरिकलाई सचेत गराउनु र पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउन सहज वातावरण तयार गर्नु रहेको थियो। नागरिकलाई कुनै पनि आधारमा लैङ्गिक हिंसा भएको खण्डमा वडा स्तरमा गठन गरिएका महिला सञ्जालमा सम्पर्क गर्न सकिने न्यायिक समितिका संयोजक समेत रहनुभएकी काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाइ छ। वडा महिला सञ्जाल मार्फत नागरिकहरूले आफ्ना समस्या र गुनासाहरू नजिकै र सहज रूपमा राख्नको लागि मद्दत पुग्ने उहाँको भनाइ छ।
अहिले यहाँहरूलाई कुनै पनि लैङ्गिकताका आधारमा हिंसा हुन्छ भने चाहे महिला होस्, पुरुष होस्, चाहे लैङ्गिक अल्पसङ्ख्यक नै किन नहोस्, उहाँहरू कहाँ जाने भन्दा वडामा महिला सञ्जाल छ, महिला सञ्जालमा सजिलैसँग जान सक्नुहुन्छ। कतिपय अवस्थामा प्रहरीकोमा जानुहुन्छ, कतिपय अवस्थामा प्रहरीकोमा जान डर लाग्छ, पुलिसकोमा त जाँदिनँ म भनेर धेरैजनाले आफ्नो कुरा आफैसँग राखिराख्नुहुन्छ। तर यस्तो अवस्थामा पनि कोसँग यहाँहरूलाई सजिलो लाग्छ भने देखिरहेको अनुहार आफ्नै दिदीबहिनी, आफ्नै छरछिमेकी, आफ्नै जस्तो लाग्छ नि त वडा अध्यक्ष, वडा सदस्य भनेको त होइन। वडा सदस्यहरूकै संयोजकत्वमा भएको महिला सञ्जालमा सजिलै जान सक्नुहुन्छ र त्यहाँ गएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। महिला सञ्जाल पनि अझ महिलाकै नेतृत्वमा छ, जसले गर्दाखेरि अझ धेरै हिंसा पुरुषलाई पनि हुन्छ, महिलालाई पनि हुन्छ, लैङ्गिक अल्पसङ्ख्यकलाई पनि हुन्छ। यद्यपि डेटाले हेर्ने हो भने धेरै लैङ्गिकताका आधारमा हुने हिंसाहरू महिलाहरू अझै पनि जोखिममा छन्, अझै पनि धेरै महिलाहरूलाई हुन्छ र त्यो अवस्थामा महिलाले महिलासँग कुरा खुल्न अझ सजिलो हुन्छ र पुरुषलाई पनि आफ्नो कुरा भन्न पनि सजिलो हुन्छ।
विगतमा जस्तो महिलामा मात्र नभई अहिले सबै वर्ग र समुदायमा हिंसाका घटना देखिन थालेका छन्। त्यसैले यस्ता हिंसालाई कसरी समाजबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यसहित वडावासीहरूमा सचेतना जगाउनका लागि कार्यक्रम सञ्चालन गरिएको वडा नम्बर 9 की वडा सदस्य सृजना भेटवालले बताउनुभयो।
लिङ्गको आधारमा हामीहरूमा हुने चाहिँ जुन चाहिँ एउटा चाहिँ हिंसा हो, त्यसलाई अब हामी यो समाजबाट कसरी घटाउने, यसलाई कसरी न्यूनीकरण गर्ने। हिंसा भन्ने बित्तिकै खालि महिलालाई मात्र हिंसा भन्ने कुरा अब हामीले बुझ्नु हुँदैन। हिंसा भन्ने भन्दाखेरि महिलाले पुरुषलाई पनि हिंसा गरेको छ, पुरुषले महिलालाई पनि हिंसा गरेको छ। हिंसा यति भइसक्यो कि पहिला हामीले हिंसा भन्ने बित्तिकै, महिलामा हिंसा भन्ने बित्तिकै खालि हामीलाई घर, परिवार, समाज, अफिस, कार्यालय, अन्य ठाउँमा, सिनेमा हलदेखि बस आदि इत्यादि ठाउँमा खालि पुरुषले मात्र महिलालाई हिंसा गर्छ। घर परिवारमा सासूले बुहारीलाई, बुहारीले सासूलाई, नन्दले आमाजुलाई, आमाजुले नन्दलाई आदि पारिवारिक हिंसा हुन्छ भन्ने कुरा हामीले बुझ्थ्यौँ भने अबको हिंसा भनेको कस्तोसम्म समाजमा गइसक्यो भने महिलाले पनि हिंसा गर्ने पुरुषमाथि, पुरुषले पनि महिलालाई हिंसा गर्ने छ। यस्तो हिंसालाई अब यो हामीले समाजमा लगेर हामीले कसरी हटाउनु पर्छ र एकले अर्कालाई, महिलाले पुरुषलाई कसरी सम्मान गर्नुपर्छ, पुरुषले महिलालाई कसरी सम्मान गर्नुपर्छ। हामी भनेको एक रथको दुईटा पाङ्ग्रा हो, एउटा पाङ्ग्रा बिग्रिने बित्तिकै त्यो रथ चल्दैन। यो समाज भनेकै महिला पुरुषबाट बनेको हो।
हिंसाको सुरुवात प्राय घरबाटै हुने भएकाले त्यसलाई सहेर चुप लागेर र डर मानेर बस्दा कानुनी उपचारको बाटो रोज्न नसकिने वडा नम्बर 9 की वडा सदस्य रचना सुनाम बताउनुहुन्छ। उहाँले घर परिवार र समुदायबाटै सुरुवात गरी हिंसा विरुद्ध आवाज उठाउनु सबैको दायित्व रहेको धारणा राख्नुभयो।
घरबाटै हिंसाको सुरुवात हुन्छ, थाहा छ तपाईँहरूलाई? घरबाटै हिंसाको सुरुवात हुन्छ। जब घरबाट सुरु हुन्छ, घरमै चुप लाएर बस्ने, घरमा चाहिँ नि अब मेरो परिवारको बेइज्जत हुन्छ, समाजको बेइज्जत हुन्छ भनेर जबसम्म हामी डरमा बस्छौँ तबसम्म हामीले कानुनी उपचारको बाटो रोज्न सक्दै सक्दैनौँ, हो कि होइन?
सुरुवात घर परिवारबाटै गर्नुपर्छ, समुदायबाटै गर्नुपर्छ। समुदायले पनि आवाज उठाउन सक्नुपर्छ। कसैको घरमा समस्या छ भने, हिंसामा परेको छन्, महिला मात्र होइन पुरुष पनि छन् भने पनि उनीहरूको विरुद्धमा आवाज उठाएर उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने काम गर्नु चाहिँ हजुरहरूको पनि एउटा दायित्व रहेको छ। त्यो दायित्वबाट पन्छिनु चाहिँ हुँदैन।
हिंसा विरुद्ध कानुनी प्रावधान, नीति र व्यवस्थाको बारेमा कार्यवाहक प्रमुख सचिवालयका प्रमुख बसन्त आचार्यले जानकारी दिनुभएको थियो।
जनप्रतिनिधिहरूसँग हजुरहरूको टेलिफोन नम्बर छँदैछ, सोध्नुहोस्। कर्मचारीसँग टेलिफोन नम्बर छ, सोध्नुहोस्। अब त्यति गर्दा पनि चित्त बुझेन भने मेरो नम्बर छ, मलाई पनि फोन गर्नुहोस्, होइन केन्द्रमा पनि सोध्नुहोस्। भनेपछि सजिलो छ तरिका, गाह्रो छैन। अनि हामीले राजपत्र निकालेका हुन्छौँ, हरेक कानुनको राजपत्र निस्किया हुन्छ। त्यो राजपत्रको किताब पनि सङ्ग्रह बनाएर फेरि ओडा ओडामा पनि पठाइदिया हुन्छ। होइन मलाई यो किताबै पढ्नुपर्छ, म त किताब पढ्ने जमाना मान्छे हो, कहाँ मोबाइल पढ्छु र, यो स्क्रिन पढ्दिनँ म भन्ने मान्छेले ओडामा जानुहोस्, बकाइदाले मलाई महानगरको कानुनहरू दिनुहोस् भन्यो भने त्यहीँ बसेर पढ्न पनि पाइहाल्यो।
कार्यक्रममा सहभागीहरूले लैङ्गिक हिंसा विरुद्ध आआफ्नो भनाइ राख्नु भएको थियो।
मानिसमा गलत दुइटैमा पक्ष हुन्छ, दुइटै पक्षमा हुन्छ। सानो सानो कुरामा उहाँहरूले पनि विवाद गर्नुहुन्छ, हामी पनि विवाद गर्छौँ। केही कुरा चित्त बुझेन भने हामी त्यसलाई ठुलो इगो कुरामा लग्छौँ। यसको कसरी समाधान हुन्छ भन्दाखेरिमा हामीले कुनै पनि गल्तीलाई 50-50% रूपमा लग्नुपर्छ।
पुरुषलाई पनि ढिलो भएर नआइज, चाँडै आइज, महिलाहरूलाई हेर्ने दृष्टिकोणमा फरक ल्याउनुपर्छ। जसरी अब हामीले महिलालाई चाहिँ तिमीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्छौँ भने पुरुषलाई पनि हामीले, छोरालाई पनि हामीले तिमीले महिलाहरूलाई दिदीबहिनी सरह हेर्नुपर्छ।
समाजमा लैङ्गिक आधारमा हुने हिंसा भन्ने बित्तिकै धेरैले शारीरिक चोटपटक वा कुटपिटलाई मात्रै बुझ्ने गरेको पाइन्छ। तर वास्तवमा यो शारीरिक रूपमा मात्र सीमित नभएर आर्थिक र मानसिक रूपमा पनि हिंसा हुने गर्दछ। आर्थिक रूपमा परनिर्भर बनाउनु, पारिवारिक स्रोत साधनमाथि बन्देज लगाउनु, मानसिक तनाव दिनु, गाली गलौज गर्नु र आत्मसम्मानमा ठेस पुर्याउनु पनि लैङ्गिक हिंसा हुन्। यस्ता अदृश्य रूपमा हुने मानसिक तथा आर्थिक पीडाले व्यक्तिलाई झन कमजोर बनाउने हुनाले हिंसा विरुद्ध पनि सामूहिक रूपमा आवाज उठाउनु पर्ने र कानुनमा उल्लेख गरिएका हिंसा सम्बन्धी नीतिहरूको बारेमा कार्यक्रममा प्रशिक्षण दिइएको थियो।
78% भन्दा बढी हिंसाहरू घरबाट स्टार्ट भएको तथ्याङ्कहरू छ है। र अर्को कहाँबाट हुन्छ भन्दाखेरिमा चाहिँ समाजबाट हुन्छ। जेनरली हामीले लैङ्गिक हिंसा भनेको के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो शारीरिक हिंसा मात्रै होइन, चोटपटक देखिनुपर्छ भन्ने मात्रै होइन, अथवा मलाई कसैले पिट्यो यहाँ मेरो निल डाम छ अनि हिंसा भयो भन्ने छैन। मलाई कन्सटेन्टली कान्छु बिहा गर, कान्छु बिहा गर, कान्छु बिहा गर, तेरो पति हुनुपर्छ, तेरो पति हुनुपर्छ, तेरो पति हुनुपर्छ भनेर मलाई मानसिक टर्चर दिन्छ भने त्यो पनि हिंसा हो।
समाजबाट सबै प्रकारका लैङ्गिक विभेद र हिंसा अन्त गर्नका लागि कानुनी ज्ञानको विकास गर्दै वडा तहबाटै यस्ता प्रभावकारी कदमहरू निरन्तर रूपमा अगाडि बढाउनु आजको मुख्य आवश्यकता बनेको देखिन्छ।